नेकपा एमाले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सक्रिय राजनीतिमा फर्किन रोक लगाएको छ। बुधबार 12 घण्टासम्म चलेको केन्द्रीय कमिटी बैठकले भण्डारीको सदस्यता कायम नराख्ने निर्णय गरेसँगै उनको राजनीतिमा फर्किने बाटो तत्कालका लागि बन्द भएको हो। बैठकमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा नफर्कन आग्रह गर्ने प्रस्ताव गरेका थिए। ओलीले बैठकमा भनेका थिए, पूर्व राष्ट्रपति राजीनामा आउन हुँदैन, मिल्दैन। ओलीको उक्त प्रस्तावमा अधिकांश केन्द्रीय सदस्यहरू उनको पक्षमा उभिएका थिए। उनको प्रस्ताव उप युवराज गेवाली, सुरेन्द्र पाण्डे तथा कर्ण थापाले फरक मत राखे पनि उनीहरूको सुनवाई भएन। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको धारा 8 र 9 को व्याख्या गर्दै भण्डारीको सदस्यता नवीकरण गर्न नसकिने र उनी राजनीतिमा फर्किन नमिल्ने निष्कर्ष सुनाएका थिए। अध्यक्ष ओलीले घोषणा गरे, विद्या भण्डारी अब कमरेड विद्या भण्डारी नभएर सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीका रूपमा रहनुहुनेछ। उनले भण्डारीको पार्टी सदस्यता अरू मार्फत नवीकरण भएको भन्दै नवीकरण नै त्रुटिपूर्ण रहेको दावी गरे। भण्डारीको पार्टी सदस्यता नवीकरणका लागि पार्टीले निर्णय गर्नुपर्ने अनिवार्य भएको उनको भनाइ छ। साथै भण्डारीले स्वेच्छाले पार्टी सदस्यता त्यागेको भन्दै पुनः सदस्य बन्न सुरुबाटै प्रक्रियामा जानुपर्ने ओलीले बताएका थिए। पूर्व राष्ट्रपति राष्ट्राध्यक्ष राष्ट्रिय एकताको प्रतीक र मुलुकको अभिभावक हुने भएकाले यस्तो व्यक्ति राजनीतिक दलको नेता वा कार्यकर्ता बन्ने कुरा स्थापित मूल्य मान्यता, संविधानको मर्म र भावना विपरीत हुने एमालेको निष्कर्ष छ। पूर्व राष्ट्रपतिको हकमा जनताले उठाउन सक्ने प्रश्न, प्रणालीमाथि उठ्न सक्ने प्रश्नलाई रोक्न पार्टीको सक्रिय राजनीतिमा आउन हुँदैन भन्ने निष्कर्षमा एमाले पुगेको छ। राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेको व्यक्ति कुनै पार्टीको झण्डा बोकेर हिँड्नु हुँदैन। पूर्व राष्ट्रपतिप्रति हामी सबैको गौरव छ, एमाले भनेको छ। भण्डारीले पार्टीको 11औं महाधिवेशनबाट नेतृत्व लिने तयारीसहित गत असार 14 गते राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। तर एमालेको केन्द्रीय कमिटिको निर्णयले तत्काललाई उनको राजनीति बाटो बन्द गरेको छ।